अरे के भयो?
नमस्कार सबैलाई, हामी जय गोर्खा भन्न चाहन्छौँ। र यो जुन चाहिँ आजको हाम्रो कार्यक्रम थियो, यो कार्यक्रम हामीले गत तपाईँको 5 अप्रेलको दिन हामीले गर्ने निधो गरेका थियौँ। किनभने त्यस समय त्रिपक्षीय वार्ताको कुरा जुन चलिरहेको थियो र त्रिपक्षको वार्ताको कुरा चलिरहँदाखेरि हामीले यस्तै प्रकारको एउटा कार्यक्रम गरेर जतिजना पनि दलहरू वार्तामा जानुहुन्छ, ती वार्तामा जानुहुने दलहरूलाई हाम्रो पक्षबाट एउटा अपिल हामी गर्नेवाला थियौँ। तर हठात त्यो तयारी हुँदाहुँदै त्रिपक्षीय वार्ताको डेट फिक्स भयो 2 अप्रेलको दिन।
यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूलाई म फेरि एकपल्ट गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट हार्दिक अभिवादन अनि स्वागत जनाउँदछु।
र 2 अप्रेलको दिन कार्यक्रम हुँदाखेरि हामीले त्यो कार्यक्रमलाई केही दिनको निम्ति स्थगित गरेका थियौँ। र अब वार्ता पनि सकियो, वार्ता पछिको के कसो भयो त्यो पनि आयो र केन्द्र सरकारबाट जुन त्रिपक्षीय वार्तालाई फेरि निरन्तरता दिने जुन कुरा आएको छ र त्यसै वार्तालाई हामीले कन्सन्ट्रेट गरेर अब फेरि पनि यदि वार्ता हुन्छ भने यो छुट्टै राज्यको निम्ति नै हुनुपर्छ भन्ने अठोट राखेर हामीले यो आजको सभा सुरु गरेका थियौँ। र सभामा हामीले गत 22 अप्रेलको दिन जुन पहलगामको बैसरन भन्ने ठाउँमा जुन गोलीकाण्ड भएको थियो, निर्दोष पर्यटकहरूमाथि गोली चलेर उहाँहरूको प्राण गएको थियो, उहाँहरूको आत्मा शान्तिको निम्ति हामीले मौन धारण गऱ्यौँ। साथसाथै देशमा जुन प्रकारको आतङ्कवाद चलिरहेको छ त्यो आतङ्कवादलाई प्रश्रय दिने जो जो छ त्यसमाथि सरकार, केन्द्र सरकारले अथवा भारतको सरकारले जुनै पनि निर्णय लिन्छ भने त्यसमा गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको समर्थन अनि साथ रहनेछ भन्ने पनि आजको सभाले हामीले शोक प्रस्तावसँगै यसलाई ग्रहण गऱ्यौँ। त्यस सँगसँगै हामीले एउटा प्रस्तावना पनि आज पेश गऱ्यौँ। जतिजना पनि राजनैतिक दलका प्रतिनिधिहरू उपस्थित हुनुहुन्थ्यो, सँगसँगै अराजनैतिक दलका प्रतिनिधिहरू उपस्थिति हुनुहुन्थ्यो अनि व्यक्तिविशेषहरू जतिजना पनि उपस्थित थिए, उहाँहरूलाई हामीले गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट एउटा गोर्खाल्यान्डको प्रस्तावना हामीले उहाँहरूलाई पेश गरेका छौँ। र आजको सभाको गर्नुको मूल कारण के हो अथवा त्यसको औचित्य के हो त्यसबारे तपाईँहरूलाई अझै विस्तृत रूपमा जानकारी गराउनका निम्ति हाम्रा एक्टिभिस्ट समूहका संयोजक आदरणीय किशोर प्रधान यहाँ हुनुहुन्छ र यस विषयमा उहाँले तपाईँहरूलाई क्लियर राख्नुहुनेछ।
अहिले मसँग यो पत्रकार सम्मेलनमा मेरो आदरणीय दिदी बिन्द्या डुक्पा, हाम्रो वरिष्ठ अभियन्ता डिपिजी, सहसंयोजक हाम्रो विक्रम छेत्री हुनुहुन्छ र हामी अलिकति अलग्गै किसिमको हाम्रो कार्यक्रम हुन्छ है।
आन्दोलन भइरहेको छ, सङ्घर्ष भइरहेको छ र यो सङ्घर्ष
कार्यक्रममा धेरैले के निर्णय लियो भन्ने गर्छन्, के भयो, के प्रस्ताव भयो भन्ने गर्छन् क्या।
भएपछि दुईवटा ठुला ठुला आन्दोलनपछि पनि
तर हामी चाहिँ भन्ने गर्छौँ रिटर्न इम्पोर्टेन्ट हो कि बुझ्नु इम्पोर्टेन्ट हो।
छुट्टै राज्यको प्लान हो अनि बङ्गालदेखि यो अलग एउटा अर्थव्यवस्था हुनुपर्छ, जो गोर्खाल्यान्ड हुनुपर्छ, छुट्टै राज्य हुनुपर्छ।
एनजी स्ट्याम्पमा सिग्नेचर गरेर हिसाब किताबको त त्यो त कोर्टमा च्यालेन्ज हुन्छ भनेपछि हाम्रो यो सादा कागजमा सही गराएर, उहाँहरूलाई पहिल्यै सही गराएर हामीले रेजुलेसन लेख्नु त्यो कतिको सही हो।
गरौँ, आफ्नो पहिचान सुरक्षित गरौँ, गोर्खाल्यान्ड निर्माण गरौँ। किनभने स्वतन्त्रता सेनानी शहीद गोर्खा मेजर शहीद मेजर दुर्गा पन्तले भनेका छन्, कुनै पनि कठिन राज्य बन्नको निम्ति जबसम्म तिमी आफै सक्दैनौ तबसम्म अन्य मानिसहरू त्यो मार्गमा अघि आउँदैनन्।
त्यसै पनि तपाईँहरूको मिडियामा सबैले बोलेको कुरा त पुगिहाल्यो। एउटा कुरो चाहिँ एउटा जग्गामा चाहिँ आज 100% भयो, जतिजनाले पनि बोल्नुभयो सबैजनाको एजेन्डा गोर्खाल्यान्ड हो, यसमा कसैको दुई मत छैन।
र यो अपिल हाम्रो हो।
यसमा दुईटा ठुल्ठुला दलहरू जसले चाहिँ 86को आन्दोलन गरेका थिए गोरा मोमो, जसले 2007को आन्दोलन गरेका थिए गोजा मोमो, अनि अहिलेका दार्जिलिङको दोस्रो बृहत पार्टी आइजिजिएफ, यी तिनवटा दलहरू राजनीतिक पार्टीहरूले गोर्खाल्यान्डको एजेन्डामा उहाँहरू सहमत हुनुभयो।
आजको यो जुन चाहिँ प्रस्तावना छ र यो प्रस्तावनालाई माथि।
तर उहाँहरूको राजनीतिक कारणले गर्दाखेरि कहाँ के असुविधा छ भन्ने कुराहरू उहाँहरूले एउटा दलले राख्नुभयो। रहेका एसएससिसी भयो, ज्ञान भयो, भागोप भयो, उहाँहरू वान पोइन्ट एजेन्डामा अथवा अघिल्लो दिनहरूमा है, जस्तो हाम्रो के अरे भारती सर भयो है, हाम्रो ल्यान्ड एक्टिभिस्ट हाम्रो, उहाँहरूले वान पोइन्ट एजेन्डामै अगाडिको दिनहरूमा काम गरेर लिएर जानुपर्छ भन्ने कुराहरू पनि उहाँले आफ्नो विचार राख्नुभयो।
अनि यो प्रोग्राम चाहिँ हामीले आज पब्लिकको लागि गरेको, किनभने हामीलाई डर के हो भन्दाखेरि चाहिँ कुनै पनि सम्झौताले चाहिँ फेरि हाम्रो 10-15 वर्ष खाइदिन्छ, खानु मात्रै होइन फेरि त्यसमा शत्रुताहरू बढेर जान्छ र त्यो डर आज हामीलाई छ। किनभने गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले गोर्खाल्यान्डको एजेन्डा मात्रमा मात्रै काम गरेको, अनि यो बिचमा सरकारले आफ्नो वार्ता सुरु गरेको हुँदाखेरि हामी पहिलोभन्दा अहिले बेसी सतर्क छौँ। त्यो वार्तामा गोर्खाल्यान्डको एजेन्डा, हामीले गोर्खाल्यान्डको मुभमेन्ट गरिरहेछौँ, गोर्खाल्यान्डको सङ्घर्ष गरिरहेछौँ भने त्यो वार्तामा पनि गोर्खाल्यान्डको हुनुपर्छ भन्ने हाम्रो एउटा माग छ। अनि त्यो माग चाहिँ हामीले आज यहाँ वार्तामा जानुहुने राजनीतिक दलहरूलाई पनि बोलाएर हामीले अनुनय विनय अनुरोध उहाँहरूलाई गऱ्यौँ कि तपाईँहरूले यो एजेन्डा लिएर जानुहोस्। त्यसमा तीनवटा दलहरू आउनु भएन, क्रामाक्पा, गोरानिमो, सुमेटी। अब प्रमुख रूपमा क्रामाक्पा चाहिँ किन आएन? उहाँहरू त झन् सबैभन्दा ठुलो इमान्दार पार्टी, आफूले आफूलाई इमान्दार भन्ने पार्टी, उहाँहरू पनि कुनै व्यवस्थामा कन्भिन्स पो हुनुभयो कि र यहाँ आउनु अप्ठ्यारो भयो कि, यो एउटा प्रश्न उहाँहरूलाई यहाँबाट छोडेर गयौँ। अब गोरा निमो र गोरा निमो पनि अब गोर्खाल्यान्ड आन्दोलनबाटै निर्मित भएको दल हो। अब सुमेटी त अब दल छ कि छैन, यो त अब बीजेपीले नै बनाएको दल हो कि दलै छ कि त्यो त थाहा छैन। यो एउटा प्रश्न उहाँहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ। अनि हामीले आज यो पनि हामी क्लियर गरेका छौँ कि भविष्यको दिनमा गोर्खाल्यान्डको सङ्घर्ष सडकमा हुँदाखेरि चाहिँ कहीँबाट चाहिँ बाधा नहोस्, यो एउटा क्लियर हुनुपर्छ भन्ने कुराहरू चाहिँ आज हामीले भन्यौँ। र विगत कुराहरूलाई हामीले धेरै विश्लेषणहरू गऱ्यौँ है। विश्लेषणमा निस्किएको कुराहरू मध्येमा चाहिँ एउटा हो, सम्झौतामा जाँदाखेरि नै हामी ढिलो हुन्छौँ। अब 14वटा स्टेट थियो, अहिले 28वटा स्टेट भयो, दुई चारवटा स्टेटहरू स्टेप स्टेपमा गयो होला, विशेष गरी नर्थ इस्टको स्टेटहरू स्टेप बाई स्टेप गयो होला, तर प्राय स्टेट त स्टेप बाई स्टेप त गएन। अनि हामी पनि दुईवटा स्टेप त चढ्यो त, अब किन स्टेप? अब चाहिँ स्टेप होइन, अब पनि स्टेप भयो भने चाहिँ साँप सिँढीको साँपमा 99मा साँपले खाइदिए जस्तो जिरोमा झर्छ कि भन्ने डर छ हामीलाई। त्यसले गर्दा अब चाहिँ स्टेप होइन, अब डाइरेक्ट गोर्खाल्यान्डको बात हुनुपर्छ भनेर हामीले आज यहाँ कुराहरू राख्यौँ। त्यो वार्ताको समयमा पनि हामी केही कार्यक्रमहरू हामी भविष्यको दिनमा गर्छौँ भन्ने नै आज हामीले हाम्रो स्पष्ट गऱ्यौँ। अनि आउनुहुने सम्पूर्ण हाम्रा पोलिटिकल पार्टी, नन पोलिटिकल, विशेष व्यक्ति, प्रबुद्ध व्यक्तित्वलाई हामी यहाँबाट तपाईँहरूको पक्षबाट हामी फेरि पनि हामी धन्यवाद गर्न चाहन्छौँ। अनि तपाईँहरू जति पनि मिडियाले आज गोर्खाल्यान्डको निम्ति यहाँ कभरहरू गरिदिनु भयो, जनताकोमा पुर्याइदिनु भयो, जनताले हामीमाथि गरेको अपेक्षामा हामीलाई खरो उतारिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ।